गत साउन 10 गते कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि निर्मम हत्या भएको भन्दै घटनामा संलग्न पक्राउको माग गर्दै स्थानीय आन्दोलित भएका छन्। आइतबार निर्मला पन्त हत्यारा पक्राउ गर्न गठित दबावमूलक सङ्घर्ष समितिले महेन्द्रनगर बजार भएर जिल्ला प्रशासनसम्म र्याली निकाल्यो। र्यालीपछिको आधा घण्टा धरनापछि प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। त्यसो त सरकारले पन्तका हत्याबारे छानबिनका लागि गठन गरेको उच्चस्तरीय समितिले आफ्नो प्रतिवेदन पेश गरिसकेको छ। तर उच्चस्तरीय छानबिन समितिले गृहमन्त्रीलाई दिएको प्रतिवेदनमा डीएनए को रिपोर्ट सही नभएको र वास्तविक अपराधीलाई जोगाउन खोजिएको भन्दै सङ्घर्ष समितिले सीडीओ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। दबावमूलक सङ्घर्ष समितिले आउँदो दिनमा पनि आन्दोलन जारी राख्ने जनाएको छ।
आज हामीले आन्दोलन गरेको 65 दिन हुन्जेलसम्म पनि कुनै कुराको निष्कर्ष निस्केको छैन। त्यसले गर्दाखेरि हामी अझै बाध्य भएर रोडमा निस्केका छौँ। उहाँहरूको डिएनए टेस्ट पनि सार्वजनिक भएको छ। त्यसले गर्दाखेरि पनि अब कसमाथि हामीले शङ्का गर्ने भन्ने विषय आएको छ। जुन प्रतिवेदन उहाँहरूले भन्नुभएको थियो त्यो प्रतिवेदनले पनि खासै हामी सन्तुष्टि नभएको कारणले गर्दाखेरि उनीहरूले छिटोभन्दा छिटो जुन प्रतिवेदन सार्वजनिक गर्ने भन्नुभएको छ त्यो पनि सार्वजनिक होस् भनेर हामीले आन्दोलन सुरु गर्यौँ।
ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारीले दोषी पक्राउ गरी कारबाहीका लागि आफू प्रतिबद्ध रहेकाले ज्ञापन पत्रबारे सम्बन्धित निकायमा जानकारी गराउने आश्वासन दिएका छन्। यता निर्मला हत्या प्रकरणमा आशंकित निलम्बित प्रहरी उपरीक्षक दिल्लीराज विष्टसहित 3 जनाको डीएनए रिपोर्ट मेल नखाएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक कृष्णराज ओझारले तत्कालीन जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक दिल्लीराज विष्ट, विष्टका छोरा किरणराज विष्ट र भीमदत्त नगरका स्थानीय युवा आयुष विष्टको डीएनए रिपोर्ट मेल नखाएको जनाएका छन्।
निर्मला पन्तको घटना अनुसन्धानको क्रममा हामीले 3 जनाको डिएनए टेस्टको लागि पठाएको थियौँ। दिल्लीराज विष्ट, किरणराज विष्ट र आयुष विष्ट तिनैजनाको परीक्षण रिपोर्ट आइपुगेको छ र जुन चाहिँ मेल खाएन भनेर, म्याच नखाएको भनेर परीक्षण रिपोर्ट आएको छ।
घटनाको मुख्य अभियुक्त बनाइएका कञ्चनपुरको भीमदत्त नगरपालिका 19 बागफाटाका 41 वर्षीय दिलीप सिंह विष्टको पनि डीएनए परीक्षण गरिएको थियो। विष्टको पनि रिपोर्ट मेल नखाएपछि हिरासत मुक्त गरिएको थियो। भीमदत्त नगरमा आन्दोलनका क्रममा प्रहरी उपरीक्षक विष्टकै डीएनए परीक्षण गर्नुपर्ने माग उठेपछि केही समय अघि परीक्षणका लागि रगत लिएको थियो। पन्तको निर्मम हत्या भएको 2 महिना बढी भए पनि पीडितले न्याय पाउन नसकेको भन्दै स्थानीयले पटक पटक दबाब दिए पनि प्रहरीले स्थानीयको आक्रोश साम्य पार्न सकेको छैन भने पीडित न्यायको कामनासहित बसेका छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।